मैले बेचेर कबाडीमा मान्छे 90,000 हालेर मैले लगाएको घर यो माथि मेरो टहराएको थियो 90,000 थियो माथिमै 10 लाख रुपियाँ लगाएको यो क्षति कसले दिने त्यो? हाम्रो लगानी त्याग चाहिँ बलिदान होइन सर, होइन। त्यो माथिमै गरेको 6 वर्ष मलेसिया बसेर लगाएको घर त्यो होइन। अनि मेरो नयाँ जीवन कहाँबाट गर्ने? मेरो छोराछोरी हुर्काउनु पर्दैन, मैले मेरो परिवार हुर्काउनु पर्दैन। हामी त माफी होइन सर, यो एउटा प्रश्न गर्दा हामी त मृत्यु गरेर दिनुका बित्ने मान्छे हामी होइन। मान्छे एउटा कपाल लाउँदा बित्तिकै एउटा सिडी लाउँदा मात्रै माडे हुँदैन सर, कोहीले सोकिङले पनि लगाएको हुन्छ होइन। एउटा कपाल त एउटा जुत्ता त मान्छे कसैले पनि अहिलेको जमाना कोही कोहीले पनि लाउँछ, रोडमा हिँड्ने सडकसाले पनि लाउँछ त्यो। त्यसो भए कारणले सोही ठाउँमा हामीलाई के हो भन्दाखेरि यदि हामीलाई छानबिन गरेर यही ठाउँबाट बरु तपाईँले उठाए पनि राज्यले नउठाए पनि होइन सर, उठाए पनि हामीले अर्को ठाउँ लिएर व्यवस्था गरिदिनुपर्छ होइन। अब अहिले त हामीले के छ भन्दाखेरि सानोतिनो भएको उयो 90,000 लगानी माथि 90,000 मैले जम्मा कति 8,000 फालेको थिएँ त्यो बाध्यताले। अब त्यही 8,000ले तपाईँको अहिलेसम्म हामीले भाडा तिरेको छैन सर। ल गोली हानी भइहाल्नुहोस्, हामी मर्न तयार छौँ होइन। दुनियाँको हेपाइ चेपाइ गर्नु दुनियाँसँग गाली खानुभन्दा सर हामीले गोली हानी हाल्नुहोस्, हामी यो ठाउँ छोड्दैनौँ सर। मार्नुहुन्छ भने मार्नुहोस् सर, हामी खुसी खुसी मर्न चाहन्छौँ होइन। लास लगाएर कसैको लास लगाएर बाँच्नुभन्दा लास लगाएर बाँच्नुभन्दा सर बरु यही ठाउँ मर्नु ठिक छ हामी।